केवल आफै हारेको छु। हेलो गाइज, तपाईँ सन्चै आरामै हुनुहुन्छ होला। आजको यस नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। किनभने आज यस ठाउँमा रहेर जङ्गलको पुरै ठाउँमा छु र एक्लै छु र किनभने ठाउँमा मलाई एक्लैको यात्रा हिँड्नु मलाई बेग्लै मजा छ। यो सुन्दर सृष्टि अझै राम्रो छ। हेर्नुहोस् त गाइज, कस्तो राम्रो सुन्दर क्या है, कस्तो राम्रो सुन्दर ठाउँहरू छ। यसरी नै अब चाहिँ यो ठाउँहरू हेर्नुहोस् गाइज, हेर्नुहोस् गाइज, आज यो ठाउँ कति राम्रो ठाउँमा आज म तपाईँहरूलाई देखाउन गइरहेको छु के। म चाहिँ अझै उकालो ठाउँमा हिँड्न लागेको छु अनि त्यहाँ चाहिँ गएर अनि मलाई चाहिँ एकदमै अझै माथि जानु मन लाग्यो कि होइन, कस्तो छ त अझै माथिबाट हेरौँ। यो सृष्टि परमेश्वरले गर्नुभएको सृष्टि अझै कतिको कतिको अर्को छ, अझै कतिको राम्रो सुन्दर देखिन्छ है। अनि म एकदम धन्यवाद दिन्छु मेरो अब्बा परमेश्वरलाई, किनभने आज यस ठाउँ पुरै देखेको छु कि होइन। अनि यो ठाउँ हेर्नु त कति राम्रो के सुन्दर, जति माथि आयो होइन यहाँ पुरै छर्लाङ छुर्लुङ पुरै बाटो। यो ठाउँमा त सबभन्दा धेरै क्षेत्रहरूमा बाटोको निकास गरिएको भनेको यो अर्घाखाँची भन्ने ठाउँमा यति धेरै जताकतै छेरछार छेरछार पुरै बाटै बाटो मात्रै के होइन। अनि हेर्नुहोस् त कस्तो अचम्मको ठाउँहरू छ। अनि म चाहिँ यहाँबाट अब जाँदैछु। अब यस ठाउँमा रहेर चाहिँ अब अलि परबाट अनि त्यहाँ जानेछु, त्यहाँबाट गएर कसरी भए पनि। आमा उके यतामा यो बाटो कता जान्छ?
हजुर। उँभो जान्छ, ऊ पर गएर यता आउने छ।
उँभो जान्छ। त्यो गाउँको नाम चाहिँ के हो नि?
माथि साउनी गाउँको र यो ओखटे भन्छन्।
यो ओखटे भन्छ यो गाउँलाई।
अँ।
ए
उँभो साउनी गाउँ भन्छ।
हुन्छ त, धन्यवाद।
हजुर।
कहाँ जानु भएको थियो?
म त घर तल उँभो गएको थिएँ।
ए यो बनाएको भिडियो छु नि मैले, यो राख्छु है।
हजुर। राख्नु।
हुन्छ हुन्छ त। अनि आमाले पनि राख्नु भन्नुभयो। अनि त्यस्तै चाहिँ यो गाउँको नाम चाहिँ ओखटे रहेछ होइन। आज यस ठाउँमा छु अनि मलाई चाहिँ एकदमै अझ यहाँबाट ऊ त्यहाँ अगाडि जान्छु, त्यहाँबाट फर्किँदै फर्किँदै आउँछु ल। अनि त्यसपछि कस्तो हुन्छ यो ठाउँहरू पुरै देखाउने छु गाइस। अनि तपाईँलाई कस्तो लाग्छ अनि आजको भिडियो, जस भिडियोमा चाहिँ तपाईँले एकदमै सपोर्ट गर्नुपर्ने हुन्छ, किनभने चाहिँ आज म यो जिन्दगीले कहाँसम्म लग्यो मलाई, यो जिन्दगीले मलाई कहाँसम्म लग्यो, प्रभुको बाटो यात्रा देखाइदिए मेरो जीवन खुल्न थियो। प्रभुले मलाई बाटो दिनुभएछ, उहाँले बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। जति पनि संसारमा बाटोहरू छन् नि, दुई किसिमका बाटाहरू छन्, दुई किसिमका रोडहरू छन्, एउटा पक्की रोड, एउटा कच्ची रोड होइन। त्यसरी नै किनभने एउटा स्वर्ग छ, एउटा नर्क छ। आज हरेक दिनहरूमा यसरी हामीले पश्चातापको जीवन जिउनु पर्छ।
यो सारा सृष्टि रहुन्जेल हे प्रभु तपाईँको महिमा गर्नेछु, तपाईँको महिमा गर्नेछु।
हेलो सो गाइज, अब चाहिँ म यहाँबाट चाहिँ आफ्नो घरतर्फको यात्रामा, रुमतिरको यात्रामा लाग्नेछु है। अब यसपछि चाहिँ अब जति तपाईँहरूलाई दृश्यहरू देखाएँ, सुन्दर राम्रो प्यारा होइन, एकदमै राम्रा छन्। त्यसरी नै चाहिँ अब यो ठाउँहरूमा आइसकेपछि मैले तपाईँलाई हेर्नुहोस् त अझैहरू पनि कति राम्रो राम्रो ठाउँहरू पनि देखिँदै रहेको छ।